पैसा जोगाउनुपर्छ, सोचोमोचो गर्नुपर्छ भन्ने कुरा के एउटा बहिनी लेख्नु भएको थियो होइन। बिहा भयो, सबै कुरा राम्रो छ, जागिर खानुहुन्छ, सबै कुरा छ है घरमा, बुवा आमासँग सासु ससुरासँग बस्नुहुन्छ, बच्चाहरू पनि छन् दुईवटा होइन। बुढाले चाहिँ नि अफिस गएर आएपछि टिभी हेर्ने, भिडियो गेम खेल्ने, घरमा यताउता के नगर्ने। अब बहिनीलाई चाहिँ नि के चाहियो के चाहियो भनेर आमाले सासूले भन्दाखेरि ल हुन्छ भनेर पैसा सबै हालिदिनुहुन्छ अरे होइन। ल आफ्नो कमाएको आफूले गर्नुभयो ठिकै छ भन्ने भयो। त्यही पनि आफ्नो लागि पछिको लागि पनि चाहिन्छ, रिटायर भएपछि पनि चाहिन्छ, पैसा आफ्नो लागि पनि जोगाउनु पर्छ, बच्चालाई कलेज पठाउनुदेखि लिएर सबै कुरालाई भनेर यो बहिनीलाई चाहिँ नि हेत्तेरिका कहिलेसम्म गर्ने होला। अनि बाआमा चाहिँ जहिले पनि त्यही छोरीको मात्र बखान गर्ने, हाम्रो छोरी यस्ती, हाम्रो छोरी यस्ती उस्ती भनेर जहिले पनि। अनि बहिनी पनि आफै गर्नुहुन्छ, बहिनी आफै कमाउनुहुन्छ, नन्द पनि आफै कमाउनुहुन्छ अरे कि राम्रै। तर चाहिँ नि ल यो चाहियो त्यो चाहियो भनेर बाआमाले भन्ने, छोरीले हुन्छ भनेर ढक्क ल अब 2-3 लाख यति लाख उति लाख जति जति हुन्छ पैसा दिने। अब राम्रै छ कमाइ दुवैजनाको, तर के गर्ने यस्तो घरमा त कसैले नि बिहा नगर्नु भन्ने खालको चाहिँ उहाँलाई बिचरा सपोर्ट पनि छैन। कुरा निकाल्यो भने नि के हो त भनेर गर्ने, उल्टो झगडा गर्ने भन्ने खालको चाहिँ नि भइरहेछ, माया पनि गर्दैन भन्ने खालको चाहिँ भइरहेको रहेछ कि बिचरालाई, एकजना बहिनीलाई। बिचरा त के भन्नु र, अब के गर्नु, कहिलेकाहीँ त भागेर घरबाट टाढा जागिर खाएर बस्थ्यौँ, यहाँ बस्दै नसम्म भने जस्तो नि हुन्छ। अब आफूले गर्नुपर्ने कर्तव्य सबै गराएछ, अफिस जानुभन्दा अगाडि घरको काम गराएछ, अफिस आएपछि सबै गराएछ होइन भन्ने कुरा चाहिँ सोचोमोचो गर्नुपर्छ कि पर्दैन, आएको पैसा त सबै सकाएको छ भन्ने कुरालाई चाहिँ के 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 भनिदिने यस्तोमा?
के भन्ने अब कुरो बुझ्नु पर्यो नि सबैजनाले, एउटाले बुझेर भएन, बुढाबुढीले पनि कुरो बुझ्नु पर्यो। हो यो बाबुको कमाइ, जसले कमायो उसैले खाओस् क्या खान त, जसको हो उसैले सोचोमोचो गरे नि नगरे नि अब गर्न त पर्छ जसले पनि। अलिकति केही कामको मान्छेहरूले त धोतिया फुर्का पैसा बाँधेर चाहिँ निर्वाह गरेर भोलिलाई चाहिन्छ भनेर भन्छन् भने अब अलिअलि पढे लेखेका छन्, जागिर खाएका छन्, अलिअलि सम्पत्ति होला, ती सबैले चाहिँ गर्दाखेरि अनि हुन्छ नि त, सोचोमोचो चाहिन्छ। किनभने एउटा चाहिँ धुकुटीमा दुई चार पैसा दुई चार पाथी चामल नभए के खाने भनेर सोच्नु पऱ्यो नि। अब ल्यायो किनेर ल्यायो थुङ्गामा, थुङ्गा एउटा खनायो सर्लक्क सक्यो, फेरि टकटकियो बस्यो, त्यस्तो गर्नु हुँदैन। जीवन भनेको कहिलेसम्म गर्न सकिन्छ भनेर थाहा पाइँदैन क्या जसले पनि।
हो हो, कति छ भन्ने थाहा हुँदैन।
कतिसम्म गर्नुपर्छ कति गर्नु पर्दैन भन्ने थाहा हुन्न। तत्काल तत्कालको हुर्रे हुर्रेमा जानुभन्दा अलिक गम्भीरता भएर थिर भएर अब बाबुआमापट्टि मामालीपट्टि फर्किएर हेर्नुपर्छ कि हामी कहाँबाट आएका हौँ, कसरी आएको थियौँ, कति थियो, के गरेका थिए, कसरी उतारे फ्यामिली। अहिलेको भन्दा त पहिलाको फ्यामिली धेरै हुन्थे होइन, अहिलेको त के छ भने बढीमा तिनवटा हुन्छ।
अब आमाले चाहिँ अब छोरीलाई चाहियो भन्ने बित्तिकै छोराले पुर्याइहाल्नु पर्ने होइन।
छोरीलाई भन्दा नि तिमीहरू पनि आफ्नो निर्वाह गर्नु भयो, यिनीहरू पनि आफ्नो निर्वाह गर्छन्। अब हामी पनि बुढाबुढी भयो, दुई चार पैसा भएको भोलि हामीलाई बिरामी पर्न पर्ला, हस्पिटल जानु पर्ला, दबाई किन्न पर्ला, भोलि यसो केही हुने बित्तिकै अहिले हस्पिटलको बिल कति आउँछ क्या, म त्यही सम्झन्छु।
हो,
मान्छे नभइन्जेल त हुँदैन बिरामी होइन, भएपछि त त्यसलाई त उतार्नै सकिँदैन, त्यस्तो हुन्छ। त्यसो सोचोमोचो चाहिन्छ, जसले हो जो होस् जो होस् हामीलाई दिनुहोस् भनेको नि होइन, हामीले छुच्याइ गर्नुहोस् भनेको नि होइन, कसैलाई कसैले पनि दिँदैन, कसैले कसैलाई पनि हेर्दैन, आफूले आफैलाई हेर्ने हो।
आफ्नो पैसा जोगाउनु पर्यो।
किनभने माया भनेको बाँडिन्छ नानी, सत्य भनेको आफू हो क्या, सत आफू असत अर्को।
आफ्नो लागि चाहिँ जोगाउनु पर्यो।
सत्य सत्य व्यवहार गऱ्यो भने पुग्छ पनि।
अनि बच्चाहरूको लागि आफ्नै पनि हुन्छ नि, अब कहिले घरमा पनि सहयोग नगर्ने अब भन्ने कुरा चाहिँ सबभन्दा धेरै आइरहेको छ कि बाबाआमासँगै बस्यो घरमा चाहिँ नि तरकारी काट्ने त कुरै छोडिदिनु, भान्सामा आएर खाना पनि नखाने हुन्छन् कि, आउने टिभी हेर्ने, ऊ छोराले चाहिँ नि सब थोक।
तर उनीहरूमा विवेक आउनुपर्छ। अब जे शरीरलाई उठायो भने 90-100 वर्षसम्म नि उठिरहँदो रहेछ, सुतायो भने 60 वर्षसम्म नि थन्किन्छ। शरीर भनेको त एउटा चाहिँ साधनको रूप हो नि त, यो त मन्दिर जस्तो त लिप्पो तऱ्यो टलक्क टल्किन्छ, पोतेन भने खिस्रीको बच्चा त्यस्तै
अब सब थोक छ, बाहिर हेर्दाखेरि एकदम राम्रो छ भने जस्तो हुन्छ, तर भित्रभित्र चाहिँ एक्लो महसुस त्यो सस के उसलाई बुहारीलाई चाहिँ नि जो बहिनीलाई छ उहाँलाई चाहिँ खोक्रो माया केही पनि छैन भने जस्तो भइरहेछ होइन नि।
छ। भित्र त खोक्रो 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 हुन्छ, खोक्रो हुन्छ, खोक्रो हुन्छ, भएन।
पैसा मात्र भएर नि भएन, धन सम्पत्ति त्यहाँ नाम मात्र भएर नि भएन।
सबै थोक ताल तलमै मिलाउनु पर्छ, तालहरू मिलाउनु पर्छ। अब ताल मिलेन भने नाच्ने मान्छे उभिन्छ नि, त्यस्तै हो संसार जीवन पनि।
ताल आयो भने झ्याम झ्याम नातिनी जुरुक जुरुक उफ्रेर नाच्छ। ताल आएन भने खेसिर्का पर्छ, नाच्न लाग्यो भने चट्ट छोडेर उभिन्छ क्या।
त्यो बहिनीलाई भन्दाखेरि त्यो छोरीलाई के सल्लाह दिनुहुन्छ? अब घर आएर सबै त
होइन, छोरीको छोरीले गर, तिम्रो तिमीहरूले निर्वाह सके बचाऊ, नसके अब थप थप हामी छौँ होइन, सधैँ दिन त सकिँदैन नि त, भएन होइन।
कसैलाई पनि गर्नै पर्छ भन्ने भएन, मन लाग्यो भन्ने आमा बच्चालाई जियाएको छ त्यो भने
उसलाई चाहियो अरे, उसलाई कति चाहियो र कतिले पुग्छ जसलाई नि कति
उसले नमागेको नि हुनसक्छ, बाबुआमालाई दिन मन लागेर के।
होइन होइन, त्यो दिन त देऊ त नि दुई चार पैसा दिएर त केही हुन्न, तर पनि
छोराले पनि त आफ्नो छोरछोरी छन्, नाति नातिना छन्, तिनीहरूलाई पढाउनु पर्छ, सबै कुरो गर्नु पर्यो नि त।
त्यो त अब नाति नातिलाई पनि गरे होला न, अब एउटा कुरो मात्रै सुनेर भएन। अब बुहारी नि कस्ती छन्, अब सासु ससुरा नि कस्ता छन्, त्यो आफैमा के भन्छ अन्डरस्ट्यान्डिङ के भन्छ नि, मिल्ने समझदारीमा आउनुपर्छ।
अन्डरस्ट्यान्डिङ, समझदारी।
दुई चार पैसा हुन्छ त नि दिनुहोस् भनिदियो भने पनि होइन, यसले दियो भने किन भनेर सङ्घाएर नदिन नि सक्छन् कोही, किन दियो भने यसले कहिले दियो भन्दैन त्यो आज दियो भने हुन्छ होइन। त्यस्तो नि हुन्छ क्या, मान्छेको चित्त र माछाको पित्त एउटै हो, यति कुरा नि खुच्च हुन्छ। कति जान्छ रौँ जति तत्त्व भए जीवन फाल्छन्,